पोखराको सूर्यदर्शन सहकारी ठगीको मुद्दामा आज पनि जिल्ला अदालत कास्कीमा प्रतिवादी पक्षको बहस भएको छ। सरकारी वकिल र जाहेरवालाको तर्फबाट बहस सकिएपछि अहिले प्रतिवादीका तर्फबाट वकिलहरूले बहस गरिरहेका छन्। हालसम्म लीला पछाई र छविलाल जोशीका कानून व्यवसायीले बहस सकेका छन्। उनीहरूले सहकारीको पूरक अभियोग पत्र हदम्याद नागेपछि दर्ता भएकोले खारेज हुनुपर्ने माग गरेका छन्। छवि र पछाईको पक्षको बहस नसकिएपछि आज रविका पक्षमा बहस हुन सकेन। छविको पक्षमा बहसका क्रममा वरिष्ठ अधिवक्ता शम्भु थापाले जोशीको पक्षबाट बहस गर्दै सहकारी ऐन अनुसार पूरक अभियोग 35 दिने हदम्याद नागेर आएकाले अभियोग पत्र नै बदर हुनुपर्ने माग राखेका हुन्। पहिलो अभियोग 2080 असोज 18 गते दर्ता भएको थियो। उक्त मुद्दामा थप प्रतिवादी रहेको र पुनः अनुसन्धान हुनुपर्ने भन्दै पीडितहरूले पूरक जाहेरी दिए। प्रहरीले पूरक जाहेरीकै आधारमा अनुसन्धान सकेर सरकारी वकिललाई बुझाएको हो। उक्त अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिल कार्यालयले पुस 5 गते र 7 गते अभियोग पत्र दायर गरेको छ। पूरक अभियोग पत्र हदम्याद भन्दा ढिलो आएकोले बदर गर्नुपर्ने थापाको जिकिर छ। पहिलो अभियोग दर्ता गर्दा 19 जना प्रतिवादी थिए। उक्त अभियोग भन्दा फरक तथ्य पछि फेला परेको छैन। मुद्दामा अनुसन्धान प्रक्रियामा नयाँ तथ्य फेला परे कसैलाई प्रतिवादी बनाउन सकिने उल्लेख छ। त्यो पनि 35 दिनभित्रको हदम्याद उल्लेख छ। उनले भने, यो पहिले नै उठिसकेको मुद्दा हो, नयाँ फ्याक्ट होइन। पूरक अभियोग चलाउनु पर्दैन। हदम्यादको हिसाबले पूरक अभियोग बदर हुनुपर्छ। उनले पैसा लगेर मासिएको भनिएको गोर्खा मिडिया र नेचर हब्स जस्ता कम्पनीहरूलाई प्रतिवादी नबनाइएको भन्दै प्रश्न गरे, तर अभियोग पत्रमा दुवै कम्पनीलाई प्रतिवादी बनाइएको छ। थापाले राजनीतिक प्रतिशोध राखेर मुद्दा दायर भएको बताए। सहकारीबाट ऋण लिन नियमावली अनुसार सदस्य हुनु पर्यो, त्यो भित्र नभएको मान्छेले ऋण खाने कुरै भएन। उनी भन्छन्, अभियोग पत्र नै गलत मनसायका साथ आयो, राजनीतिक प्रतिशोध राखेर आयो। उनले अदालतमा विचाराधीन मुद्दामा संसदीय छानबिन विशेष समितिको औचित्यमाथि समेत प्रश्न उठाएका छन्। उनले बदनियत राखेर यो मुद्दा हालिएको र प्रतिवादी विरुद्ध जालसाजी गरिएको तर्क गरेका थिए। उनले पोखरा महानगरको प्रतिवेदनपछि किन गोर्खा मिडियालाई प्रतिवादी नबनाइएको भन्दै प्रश्न उठाएका छन्। छवि पक्षका दुईजनाले आइतबार बहस गरेका छन्। शुक्रबार बहस गरेका डाक्टर गणेश बहादुर भट्टराईले बाँकी बहस आइतबार सिध्याए भने त्यसपछि थापाले बहस गरेका थिए। अब भोलिदेखि मात्रै रविका पक्षका अधिवक्ताहरूले बहस गर्नेछन्। रविका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुशील कुमार पन्त, डाक्टर नारायण घिमिरे, हरि सुवेदी, रोहित बास्तोला, डाक्टर नारायण दत्त कडेल, सुदिज्ञ पन्त लगायतले बहस गर्ने तयारी गरेका छन्। रासोपा सांसद समेत रहेकी सोभिता गौतम पनि प्रतिवादी लामिछाने लगायतको पक्षमा बहस गर्ने तयारीमा छिन्। उनीहरूले रवि निर्दोष रहेको तर्क अदालत समक्ष प्रस्तुत गर्नेछन्। प्रतिवादीहरूको बयान सकिए लगतै जिल्ला न्यायाधीश नीति राईको इजलासमा मंगलबारदेखि थुनछेक बहस सुरु भएको थियो। थुनछेक बहसपछि प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राखेर अनुसन्धान गर्ने कि थुनामुक्त गरेर अनुसन्धान जारी राख्ने आदेश हुनेछ। यही पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति लामिछानेसहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। सभापति लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। आजै काठमाडौँको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा समेत रवि छवि सहित 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ।